अझै निद्रा आएको छैन। झ्याल बाहिर हेर्दै बस्छु, सायद आज पापु आउनुहुन्छ कि भनेर। पापु, घर आउनु न। ढोकामा टाँसिएको तपाईंको फोटो हरेक दिन मसँग बोलिरहन्छ। सानो यो मन बुझ्दैन पापु, किन दूरी यति धेरै हुन्छ। आमाले भन्नुहुन्छ काममा हुनुहुन्छ, म भने बाटोतिर हेर्छु। हरेक गाडी घर अगाडि रोकिँदा पापु आउनुभयो भन्दै दौडिन्छु। पापु, घर आउनु न, म तपाईंलाई धेरै सम्झिन्छु। तपाईं बिना यो घरभित्र मुस्कान पनि हराइदिन्छु। फोन राखेपछि हरेक रात तकिया भिज्दै जान्छ। तपाईंको छिट्टै आउँछु भन्ने शब्द मनभित्र गुन्जिरहन्छ। हिजो स्कुलमा नाच थियो, सबैका बाबा आएका थिए। ताली बज्ने त्यो भिडभित्र म भने तपाईंलाई खोज्दै थिएँ। मेरो भागको त्यो खाली कुर्सी आज पनि आँखामा बस्छ। म मुस्कुराउन खोजे पनि मनभित्र केही टुट्छ। तपाईंको पुरानो ज्याकेटमा अहिले पनि गन्ध आउँछ। त्यसलाई अँगालो हालेर सुत्दा मलाई तपाईं नजिक लाग्छ। कहिलेकाहीँ भगवानसँग रिस उठ्छ, किन मेरो पापुलाई टाढा पठाउनुभयो भनेर। पैसा त आयो होला घरमा, तर मेरो बालापन फर्किन्छ र पापु? पापु, बोल्नु न।
उता म हरेक दिन तिम्रै सम्झनामा बाँचिरहेछु। यता तिमी मेरो बाटो कुरेर बसिरहेकी छौ। रात धेरै भएपछि आकाशतिर हेरेर सोचिरहन्छु, सायद यही जुन आज मेरो कियाराले पनि हेरिरहेकी छे। कामले शरीर थाक्छ होला, संसार नै रोकिन्छ। छोरी, म मजबुर छु, तर निर्दयी छैन। तिम्रो हरेक आँसु मेरो छातीभित्र बगिरहेको छ। म फर्केर आउनेछु, तिम्रो सानो हात समाउन। तिमी रोएको हरेक रात मेरो अँगालोले भुलाउन। म फर्केर आउनेछु फेरि त्यो घर आँगनमा पापु भन्दै दौडिँदा हराउनेछु तिम्रो हाँसोमा। तिमीले रोकेका आँसुहरू मेरो काँधमा बग्नेछन्। यो दूरीका सबै पीडाहरू एक दिन हराउनेछन्। म फर्केर आउनेछु, यो बाचा कहिल्यै तोड्ने छैन। मेरो कियारा, तिमीलाई फेरि एक्लै छोड्ने छैन।
बस, अलिकति अझै पर्ख मेरी छोरी, पापु घर फर्किने
बाटोमै छन्। कियारा, पापु तिमीलाई धेरै माया गर्छन्।